के हो दाजु, हात्ती त कंस भन्थे, के हो यो कुरा हो?
हो नि हो भाइ, हात्तीले साह्रै जान्ने हो, कंसै रहेछ। यसो हामीलाई चाहिँ वनको मान्छे भएकोले हामीलाई चाहिँ मामा भान्जा बनाएको थियौँ।
हजुर।
हात्तीलाई चाहिँ कंसै भन्ने बेला भयो। अब केही राख्दैन बनाएको कुराहरू। यत्रो नेपियर घाँस थियो, हामी एकतालमा यहाँ यो जग्गामा हामी 30,000को 40,000को बेच्थ्यौँ भाइले, म 65,000को बेच्थेँ। यहाँ लगभग 18 कट्ठा जस्तो खायो। अनि हामी धनी नै रहेछौँ भन्नु पऱ्यो, यत्रो हात्ती पालिदिएका छौँ। बाउडाईको मान्छेहरू गरिब भन्थे तर धनी रहेछौँ। यत्रो हात्ती पाल्नु भनेको त हामी बहुत धनी रहेछौँ नि भाइ, यो खुसी लागेको छ। अब यत्रो यहाँदेखि हेर त उहाँ कहाँसम्म खायो। अब बच्चाहरू लिएर आउँछ, अहिले 24वटाको हन्जा छ, खाइराखेको छ डेली डेली। अब हामीलाई छुट्याउने कुरा केही रात दिने रहेनछ, कृषकको लागि केही पैसा पाइने अनुदान पनि रहेनछ। हाम्रो बाउनाई क्षेत्रलाई त हात्ती पीडित ठाउँै भन्थे, हात्ती पीडितै बनाउने रहेछन्। अब हात्तीले खाएर त सकिँदैन भन्थ्यो, सक्नु त सकेन, फेद त सकेको छैन, टुप्पा टुप्पा त सकेको छ। उसले पनि पेट पाल्नै पऱ्यो।
टुप्पो टुप्पो छ।
अब 70 किलोमिटर हिँड्नुपर्छ रातमा, 70 आइटम खानै पर्छ, लिभर 25% हुन्छ हात्तीको। त्यसले गर्दा यहाँनिर आउँछ खान्छ, यत्रो नाश भयो। अब पर परको मान्छेहरूले यसो कुरा राख्दा हुन्छ नि, बाउनाईवासी यस्ता दुःखी भएको छन्, यस्तो कुरा नयाँ रुख रोप्नु दिउँ बिउ बिजन भन्ने कुरा छैन, वनले नै याद गर्दैनन्।
हजुर।
अब त्यसो भएपछि अब के गरौँ भने यहाँनिर हात्तीले खाँदैछ गर्दैछ। अब दुःख त दुःखै छ, मान्छेलाई के भन्नु र। अब 33 कोटी देउता मध्येमा पहिलो अब गणेश भगवान्कै पूजा गर्नुपर्छ। अब भगवान् भए त बुझ्नुपर्ने हो, अब उहाँले नखाइ हुँदैन, ठुलो पेट छ, अघाउनै पऱ्यो, लगाइदिएको छौँ। अनि हामी धनी नै रहेछौँ बाहुनाईवासी भन्नु पऱ्यो, किनभने उहाँहरू पश्चिमतिर यसो हेरौँ, हात्ती नजाने ठाउँमा एउटा बाख्रा र गाई पाल्नु कति गाह्रो छ।
गाह्रो छ।
हो, हामी यत्रो हात्ती पाल्नु भनेको हामी धनी रहेछौँ, खुसी नै मान्नुपर्छ। अब थियो र खाए त अब चित्त नै बुझाउनुपर्छ। माथितिर 1 बिघा 7 कट्ठा छ भाइ, माथितिर नै हालिदिनु मान्छेले यसो हेर्नु न।
अनि दाइ, तपाईँले मौरी र हात्ती त मामा भान्जा भन्नुहुन्थ्यो, के हो कुरा?
ठिकै हो त, मौरी भनेको कृष्ण हुन्, हात्ती भनेको कंस हुन्, यिनीहरूको झगडा परिरहन्छ। अब मौरीले चाहिँ राम्रो राम्रो उत्पादन गर्ने, बाली नाली सफा सुग्घर राख्ने, प्रक्षेपण गरेर बाली नाली राम्रो गरिदिन्छन्।
हजुर।
अब कोलाहरू राम्रो बनाउने, सफा पार्ने, फलफुलहरू फल्ने काम त मौरीबाट हो, प्रक्षेपण गरेको छ।
हजुर।
अब मौरी घरमा राख्यो भने छेउछेउमा हात्तीको कानमा पर्छ भनेर मान्छेले मुडी डुँड राखेका छन्, त्यसमा सक्षम भएको छ। हात्ती अब आवाज सुन्ने र सुन्ने शक्ति बेसी हुन्छ, त्यसले गर्दा मौरीले पनि धेरै सेभ भइरहेछ अहिले। हेर्नु, घर घरमा 7 फुट माथि राखिदिने, कानमा आवाज जाओस्, मौरी नसुत्ने जात हो, जम्मा 5वटा जातहरू सुत्दैनन्।
हजुर।
अनि मौरी पनि पर्छ, मौरी पनि पालेका छौँ हामीले। अनि हात्ती त आउँछ जान्छ भाइ, खाइरहन्छ। यो पहिलादेखि नै आउने जाने बाटै रहेछ हामी बाहुनाईमा।
हजुर।
अब मेरो 1 बिघा 7 कट्ठा थियो, एक तालमा म 65,000को बेच्थेँ यहाँनिर जम्मैमा, 65,000को बेच्थेँ।
हजुर।
अब यस्तो गरी खाइरहेछ, अब के भन्ने र। अब लाएको थियो खायो, तर फेद खाएको छैन, टुप्पा खाने हो। अब वर्षमा 7 खेप टिप्नेमा 3 खेप टिप्दा पनि लगभग नोक्सान चाहिँ हुने रहेछ। चिया बगानसँग त टक्कर गर्दै थियो, अब चाहिँ हारियो भन्ने कुरा थाहा भयो। बाहुनाईलाई साह्रै हात्तीले नै खेदो गर्यो। यसो केन्द्रबाट केहीबाट बचत पनि छुट्याएनन्, हात्ती रोकौँ भनेर। एउटा फेन्सिङ थियो, फेन्सिङ पनि राम्रो बनाउनु सकेनन्, बचत पैसा नि हाल्दैन। अब 12जना टेक्निसियन थियौँ, अब ब्याट्री पनि चोरेर लान्छ सबै मान्छेहरूले। यो कुरा ब्याट्री चोरेर लाँदा पनि चासो राख्दैनन्। प्रशासनले यसो ब्याट्री चोर्दाखेरि कसो के हो, 11वटा ब्याट्री हराइसक्यो, हाम्रो त्यो पनि चासो छैन। अब त्यो मिसिन अलिक माथितिर सारेर सुरक्षित ठाउँमा राख्नुपर्छ। अब टुङमा बस्नु न भन्दा पनि टुङ पनि भाँचिसक्यो, टुङको पनि राम्रो लट्ठालिङ्ग पारेको छ, त्यो टुङ पनि त्यसै बिचल्ने भयो। अब नेपाल सरकारले त्यत्रो खर्च गरेर टुङ बनाइदिएको थियो, त्यसलाई रिपेयरिङ गर्दै भए यसो आएर बस्थे मान्छेहरू, हेर्नुहुन्थ्यो त्यहाँनिर, त्यो पनि छैन। अहिले सशक्त टोलीहरू आएर बस्नु पनि हाम्रो प्रसाद गौडामा राम्रो भइरहेछ, त्यो टुङले गर्दा सेभ भइरहेछ। मिसिन चाहिँ त्यही गौडामा लानुपर्छ, चोर्दैनन् भन्ने सोचेको छौँ। हात्ती यस्तै भई आउँछ जान्छ खान्छ, अब के गर्नु र।
हजुर।
अब थियो खायो भन्नुपर्छ। अब चिया लाउँला भनेको थिएँ, चिया लगाइनँ मैले, घाँसै लाएँ। अब बिस्तारै चिया लाउँदा पनि चियाको पनि हालतै यस्तै छ, मान्छेले रासायनिक मल बेसी चलाइदिए, अर्ग्यानिक बनाउनु सकेनन्।
अँ।
माटो जिरो बनाएपछि के गर्ने, अब चिया बगानमा पस्नु पनि लेडिसहरूलाई गाह्रै छ। चियामा मेडिसिन बेसी चलाइदिए, अर्ग्यानिक बनाऊ भन्नेपट्टि गएनन्। अहिले हाम्रो बाहुनाई गाविसमा 4टा जस्तो हेर्नुहोस् लेडिसहरू परिसके। अब चियामा 3 महिनाको पेट बोकेको आमाका नानीहरू हुने होला, नपस्नु भनौँ, मेडिसिनले गर्दा नानीहरू अपाङ्ग जन्मिएका छन्, कति गइसके, यो कुरा ख्याल गरेनन्। लेडिसहरूको पनि केयरलेस छ। दबाईहरू हाड नचलाउँ, अर्ग्यानिक बनाउँ भनेर भन्नुहुन्छ। अब यहीँ तलतिर माथितिर मेरो र यो चिया अर्ग्यानिक आकाश पत्ता छुट्टिन्छ हेर्नु त। अब यो मेरो हरियो कति हरियो छ, यो यति हरियो छ, अर्ग्यानिक बनाएको छु।
हजुर।
OWDCबाट मजाले घरमा बनाउने 35 रुपियाँ ट्याङ्की पर्छ, कति राम्रो छ। यहीँ सिमाना सर्लक्कै छुट्टिएको छ, उतापट्टि हेरो त्यस्तो छ, रातो कतै नभएको, उता हेरो रातो छ, उता देखाइदिनु न, त्यस्तो हालत छ। अब मैले यहाँ टिप्नु फागुनमा कति राम्रो गरी टिपेर सक्षम भएँ, यस्तो हालत भइरहेछ चियाको। अनि अर्ग्यानिक बनाउँ भन्दा मान्छेले चासो राख्दैनन्। वडाबाट त्यत्रो 3-3 दिने तालिम दिएको थियो, त्यो त तालिममा आउँदैनन् मान्छे। 300 र 400 कमाउनुपट्टि पुग्छन्। तालिम भनेको के हो, कृषकले कस्तो काम गर्नुपर्छ भनेर सोचेनन्। पहिला माटो जोगाउनुपर्छ, माटो बनाउनुपर्छ, तब हुन्छ। माटो राम्रो छैन भने कसरी बाली नाली हुन्छ, यो कुरा सोचेनन् मान्छेले।
आउनु OWTCबाट चलाउनु, मल बनाउनु घरमा 35 रुपियाँ ट्याङ्की पर्छ, माथि फलियर गरेर दबाईहरू सिकाएको छ। मेरो हेर्नु यस्तो हरियो हलली छ, यस्तो सेपभित्र भए पनि